यतिखेर म यो जुन पछाडिपट्टि मेरो ढिस्को देखिरहनु भएको छ, यो ढिस्कोको अगाडि उभिरहेको छु। यो एउटा सामान्य ढिस्को मात्र होइन, यो विराटनगर र यो नेपालको इतिहास हो। यो इतिहाससँग जोडिएको संरचना हो र त्यो संरचनाको भग्नावशेष हो यो ठाउँ। पुरातत्व विभागको डाटालाई हेर्ने हो भनेदेखि पनि यो जुन ढिस्को यतिखेर हामी देखिरहेका छौँ, यो 2200 वर्ष पुरानो ढिस्को हो।
अब अहिले हामीले यसको चाहिँ उत्खननको क्रममा हामीले प्राप्त गरेको त्यो सेम्पलहरू हुन्छ नि, डेटिङ सेम्पलहरू, त्यो विभिन्न खालका सेम्पलहरू हामीले कलेक्सन गरेको हुन्छ र त्यो कलेक्सन गरेको सेम्पलहरू अनि हामीले चाहिँ यो C14 dating गर्नको लागि हामीले चाहिँ बाहिर विदेशमा त्यसको पठाएका छौँ। त्यसको रिजल्ट आइपुगेको छैन र टाइपोलोजी डेटिङ गरेर जुन इँटाहरू प्राप्त भएको छ र अरू सामग्रीहरू प्राप्त भएको आधारमा चाहिँ यसलाई शुङ्ग कुषाण कालको र करिब आजभन्दा करिब चाहिँ 2200 वर्ष पुरानो भनेर हामीले अहिलेसम्म मानेका छौँ। र त्यो चाहिँ वैज्ञानिक जुन तिथि छ C14 डेटिङको रिजल्ट आएपछि यसको ठ्याक्कै डेट यति भनेर चाहिँ त्यो भन्न सकिन्छ। अहिले हामीहरू चाहिँ अरू अरू आधारले हामीले चाहिँ डेटिङ गरिरहेछौँ।
र यहाँका स्थानीयको भनाइलाई मान्ने हो भनेदेखि यो राजा विराटको मन्दिर हो, जहाँ चाहिँ पूजा हुन्थ्यो त्यो स्थान हो। र यो स्थानलाई पहिचान गर्न नसकेर होस् या यो स्थानलाई चाहिँ मानिसहरूले चाहिँ उजागर गर्न नसकेर यतिखेर छायामा परेको अवस्थामा रहेको छ। लामो समयदेखि चाहिँ यो स्थान यसरी नै रहेको थियो र यसलाई अहिले पुरातत्व विभागले पुनः संरचना गर्दैछ। यसको जुन यहाँनिर इँटाहरू लागेका छन्, जुन सामग्रीहरू यसमा लागेका छन्, त्यही सामग्रीहरूलाई चाहिँ निर्माण गरेर त्यही प्रकारका इँटाहरूलाई, त्यही प्रकारका भित्र जे जे सामग्रीहरू लागेका थिए त्यही सामग्रीहरूलाई प्रयोग गरेर पुनर्स्थापना गर्ने कार्यक्रम गरिरहेको छ। यो जुन क्षेत्र रहेको छ, यो विराट राजाको दरबार क्षेत्र भन्ने चाहिँ मान्यता रहेको छ, जुन 5000 वर्षभन्दा माथिको इतिहास रहेको छ। अहिले यो क्षेत्रभरि नै घरहरू निर्माण भएका छन्, काहीँ रेलवे ट्र्याकहरू निर्माण भएका छन्, अनि स्थानहरू निर्माण भएका छन्। तर यहाँभित्र के छ भनेर चाहिँ भनाइ चाहिँ छ कि यहाँनिर चाहिँ संरचनाहरू थिए, यहाँनिर मन्दिरहरू थिए, यहाँ दरबारहरूका भग्नावशेष थिए, अन्य सामग्रीहरू थिए भनेर चाहिँ भनाइ चाहिँ छ। तर त्यसलाई उत्खनन गरेर त्यसलाई संरक्षण गर्ने र त्यसलाई प्रवर्धन गर्ने काम भन्ने चाहिँ अहिलेसम्म भएको देखिँदैन। एउटा यो जुन ढिस्को रहेको थियो, यो ढिस्कोलाई चाहिँ यस्ता ढिस्को यहाँका स्थानीयहरूले भनेअनुसार चाहिँ यस्ता ढिस्कोहरू यो क्षेत्रभरि नै यस्तै खालका ढिस्काहरू थिए र त्यो भित्र के के थियो, त्यो भित्र के के सामग्रीहरू थियो भन्ने कुरा चाहिँ एक्ज्याक्ट डाटाहरू पनि छैनन्। र त्यही ढिस्कोहरूमा चाहिँ यहाँका स्थानीय मानिसहरूले चाहिँ अब धेरै वर्ष अगाडि यो निकाल्दै त्यहाँहरू घर बनाउनु भयो, संरचना बनाउनु भयो र अहिले एउटा बस्तीको रूपमा चाहिँ यो विकास भइसकेको छ। र त्यसैमध्येको एउटा जुन ठुलो ढिस्को रहेको थियो, जुन 7 फिटभन्दा माथिको ठुलो ढिस्को रहेको थियो, त्यो ढिस्कोलाई चाहिँ पुरातत्व विभागले संरक्षण गरेर राखेको थियो। अहिले यो वाल लगाएर यति एरिया यो जुन हामीले हेर्दाखेरि एउटा सानो एरिया रहेको छ, यो एरियामा चाहिँ उहाँहरूले संरक्षण गरेर राखेको जुन क्षेत्र रहेको थियो र ढिस्को रहेको थियो र यहाँनिर चाहिँ विराट राजाको दरबार छ भनेर जुन अहिले हामी जुन ठाउँमा उभिरहेको छौँ विराटनगर 18, यो विराटनगर कोशी प्रदेशको राजधानी र यो पूर्वकै सबैभन्दा ठुलो सहर विराट राजाकै दरबारको यही स्थानको नामबाट चाहिँ नामाकरण गरिएको ठाउँ हो विराटनगर।
यो ढिस्को जुन अहिले मेरो देब्रेपट्टि अहिले देखिन्छ, यो ढिस्को चाहिँ पुरातात्विक महत्त्वकै ढिस्को हो। स्थानीयवासीहरू यसलाई विराट राजाको दरबार भन्ने गरेको अब विश्वास छ। र हामीले चाहिँ 2027देखि यो जुन माउन्ट स्वरूपको अग्लो ढिस्को छ, यो भित्र के चाहिँ संरचना हुनसक्छ भनेर यसको अनुसन्धानको कार्य चाहिँ 2027देखि सुरु गरेर अनि 2079 सालमा यसको उत्खनन कार्य हामी सम्पन्न गरिसकेपछि यो एउटा अन्डाकार गर्भगृह बिचमा रहेर अनि त्यो स्वरूपमा रहेको अनि 46 फिट बाई 45 फिट यसको लम्बाइ चौडाइ भएको करिब चाहिँ 7 फिट उचाइ रहेको एउटा मन्दिरको गर्भगृह मन्दिरको संरचना फेला पारेका छौँ।
यो संरचना जुन हामी देखिरहेको छौँ, यो सामान्य हामीले हेर्दाखेरि चाहिँ अहिले सामान्य रूपमा लाग्ला यो, किनभनेदेखि इँटाको लेयर जस्तो देखिन्छ। जसरी हामीले घरको जग बसाउँदाखेरि तलबाट चाहिँ इँटाको लेयरहरू हुन्छ, जसरी इँटाको लेयरहरू चाहिँ यहाँदेखि माथिसम्म इँटाको लेयर छ र यहाँ माथि पनि त्यस्तै खालको लेयरहरू चाहिँ माथिसम्म थियो भन्ने चाहिँ मान्यता रहेको छ। यतापट्टि हामी यो थोरैपट्टि यतापट्टि देखाउँछौँ, जुन यो हामी इँटा देखिरहेको थियौँ, स्याम त्यही जस्तो छ, जत्रो आकारमा छ, जस्तो प्रकृतिमा त्यो जुन रहेको छ, स्याम टु स्याम त्यस्तै इँटा चाहिँ यो काठमाडौँबाट चाहिँ निर्माण गरेर यहाँ ल्याइएको छ र यसलाई पुनः यसको छेउबाट त्यसरी नै निर्माण गरेर चाहिँ मानिसहरूलाई हेरेर आउँदाखेरि चाहिँ यो ठाउँ त्यही रूपमा चाहिँ निर्माण गर्ने भनेर चाहिँ देखाइएको छ।
यसलाई चाहिँ अब अहिले सरसफाइ गरेर हामीले यसलाई सरसफाइ गरेर यो रूपमा हामीले अहिले यसलाई बाहिर निकालेका छौँ। जुन हामीले गत वर्षको उत्खननमा यसलाई ब्याकफिल प्लास्टिकहरू राखेर यसलाई चाहिँ पुरेर यसको संरक्षण गरेका थियौँ भने अब हामीले यसलाई चाहिँ अब त्यो बेला अस्थायी रूपमा छोपिएको थियो। अब यसलाई स्थायी रूपमै संरक्षण गर्ने सन्दर्भमा चाहिँ अहिले हामी यहाँ आएका छौँ र त्यही स्थायी रूपमै संरक्षण गर्ने योजना अनुसारका तयारीहरू यहाँ चलिराखेका छन्। अहिले हामीले खास यसलाई ब्याकफिल निकालेर सरसफाइको कामहरू यो गरिरहेछौँ। अब उतापट्टि जुन इँटाहरू यो संरचनामा प्राप्त भएका विभिन्न साइजका इँटाहरूकै साइजको इँटाहरू हामीले अर्डर गरेर यो ठाउँमा गत वर्ष ल्याएर राखेका थियौँ र त्यो इँटाहरू चाहिँ सरसफाइको कामहरू अहिले चलिराखेको छ। अब त्यो इँटा सरसफाइ भइसकेपछि हामीले जुन साइजको इँटा छ त्यो साइजको इँटामाथि नयाँ अहिले हामीले निर्माण गरेको इँटाहरू चाहिँ त्यही साइजको र जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखेर यसलाई चाहिँ कन्जर्भेसन गर्दै लाने हो।
यो यहाँको स्थानीयहरूको मान्यता पनि रहेको छ र पुरातत्व विभागले पनि यसलाई चाहिँ मन्दिरको रूपमा चाहिँ हेरिरहेको छ। यो एउटा कोठा जस्तो यो अगाडिपट्टिको भाग छ। यो यसरी सामान्य रूपमा तलबाट हेर्दाखेरि पनि एउटा कोठाको सानो भाग जस्तो एउटा यहाँ कोठा छ र यस्तै तिनवटा कोठाहरू यही मन्दिरसँगै गाँसिएका, मन्दिरसँगै जोडिएका कोठाहरू रहेका छन्। र यो जुन यतापट्टिको संरचना जसरी हामीले अलि मजाले अलिकति निहालेर हेर्ने हो भनेदेखि चाहिँ सायद यो अलिकति मन्दिरको भान आउँछ र यो सिडीको भाग जस्तो चाहिँ यहाँबाट महसुस चाहिँ गर्न सकिन्छ। यो अलिकति हेर्दाखेरि चाहिँ सिडीको भाग जस्तो देखिन्छ, माथिपट्टि यसरी चढेर माथिपट्टि जाने खालको ठाउँ जस्तो देखिन सकिन्छ। र यतापट्टि जसरी मन्दिरमा पनि हामी देवी देवताहरूको पूजा गर्छौँ र साना साना कोठाहरू निर्माण गरिएका छन्, फरक फरक देवी देवताहरूका लागि चाहिँ साना साना कोठाहरू, एउटा मेन मन्दिर भयो त्यसको सानो सानो कोठाहरू निर्माण गरिएको हुन्छ। त्यसरी नै यहाँ पनि हामी तिनवटा कोठाको आकृति ठ्याक्कै छुट्टिन्छ यहाँ आएपछि चाहिँ। यो यतापट्टि उत्खनन गर्दाखेरि चाहिँ यो एउटा भाग देखिएको छ यहाँनिर, अर्को भाग यहाँनिर छ, दोस्रो भाग, दोस्रो कोठा र तेस्रो कोठा यहाँनिर एउटा वृक्ष रहेको छ यहाँनिर। यो हामी देख्न सक्छौँ यो माथिल्लो भागमा, र यो माथिल्लो भागमा चाहिँ यो के को वृक्ष हो भनेर चाहिँ आजसम्म पत्ता नलागेको र हामीले चाहिँ नचिनिएको रुख भनेर चाहिँ स्थानीयहरूले चाहिँ यसलाई नामाकरण गरिदिनु भएको छ। र यो जुन संरचना रहेको छ, यो यति क्षेत्रमा फैलिएको जुन संरचना, यो ढिस्को जस्तो संरचना रहेको छ, यो मन्दिरको संरचना भनेर भनिएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक हेर्न जरुरी छ, किनभनेदेखि यो क्षेत्र एउटा इतिहास बोकेको क्षेत्र हो। यहाँका स्थानीयकोले भनेको भनाइअनुसार र मान्यता अनुसार हेर्ने हो भनेदेखि पुरातत्व विभागले र विभिन्न सर्वेहरूले गरेको डाटालाई नै हेरेर केलाउने हो भनेदेखि चाहिँ यो क्षेत्रभरि नै यस्ता धेरै संरचनाहरू चाहिँ माटोमुनि पुरिएर बसेका छन्।
यो एरिया त पहिले एकदम ढिम्से ढिम्सा थियो कि।
यस्तै जस्तो थियो अहिले त्यस्तै।
यस्तै योदेखि पनि ठुलो ठुलो थियो, योदेखि पनि ठुलो ठुलो थियो। जे ठाउँ ठाउँमा हामीहरूको बुवाहरू के गर्दै थियो, इँटा निकालेर आफ्नो घर बनाउँदै थियो। अरू अरू मान्छे आफ्नो आफ्नो खेतमा जहाँ जहाँ इँटा निस्कँदै थियो त्यहाँ खोदाइ गरेर लग्दै थियो, आफ्नो आफ्नो घर बनाउँदै थियो। कहीँ कहीँ इनार पाउँदै थियो, पानीको इनार पाउँदै थियो। कहीँ कहीँ यस्तो देवाल पाउँदै थियो कि जो त्यसको वर्णनै छैन, यति ठुलो ठुलो इँटा निकल्दै थियो। कति के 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 करछुल फर्छुल यताउति खाना पकाउन त्यो पनि कतिजनाले निस्काएको छ। त्यो कोही हामीहरूको बुवाले भनेको थियो, बुवाले दादाले भनेको थियो कि जे त्यो मन्दिर जो छ राजाजी थान हामीहरूको जो भनिरहेको छु, जसको पुजिरहेको छु अहिले, त्यो राजा विराटको कुलदेवीको स्थान थियो त्यो। यहाँ त्यसको मन्दिर थियो। यी जुन ठाउँ हामीहरू अहिले उभिरहेको छु त्यहाँ राजा विराटको मन्दिर थियो। उत्तराको, उत्तरा राजा विराटको पुत्री उत्तराले यहाँ पूजा गर्न आउँदै थियो।
यसको अझै हुनु पर्यो, किनभने योभन्दा अघि दुई तिनचोटि यसको संरक्षणको लागि पुरातत्व विभागको मान्छेहरू आइसक्नुभएको छ। यो गरेर यस्तो सफा सुथरा गरेर सुर्ती चुनाको त सुरुमा प्रयोग गरेको छैन, तर यस्तो साफसुथरा गरेर जानुभएको। तर यसको मेन छ कि यसको घेराबेरा गर्न संरक्षित गरेर, किनभने कि बाहिरको मान्छेहरू पर्यटकहरू विभिन्न देशको आउँछ, जुन पर्यटक हेर्नको लागि यसमा माथि चढेर यो गर्छ, टुटफुट हुन्छ, यसमा विभिन्न प्रकारको जोखिम हुन्छ। त्यही कारणले यसको घेराबेरा स्थानीय सरकारको माध्यमबाट म भन्न चाहन्छु, विराटनगर महानगरपालिकाबाट यो क्षेत्र अलिक घेराबेरा गरिदियो भने झन् राम्रो हुन्छ।
नजिकै किच्चक वध पनि रहेको छ यहाँदेखि 1 किलोमिटरको दूरीमा। र यो महाभारतकालीन खण्डसँग जोडिएको इतिहास रहेको छ र यस्ता संरचनाहरू यहाँ अगाडिपट्टि एउटा मन्दिर छ जहाँनिर पूजाआजा गरिन्छ र यो क्षेत्रलाई उत्खनन गरेर यो क्षेत्रभित्र भएका चिजहरूलाई चाहिँ निकाल्न सक्ने भनेदेखि चाहिँ संसारभरिका पर्यटकहरूको लागि चाहिँ एउटा यो गन्तव्य स्थल बन्न सक्छ। किनभनेदेखि यो इतिहाससँग जोडिएको ठुलो एउटा क्षेत्र, एउटा सानो संरक्षित क्षेत्र, एउटा सानो यो अहिले हामीले देखाएको एउटा सानो क्षेत्र मात्रै हो, तर यो पुरा क्षेत्र जुन रहेको छ यो यहाँदेखि यो नेपाल र भारतको सिमाना पनि यो नजिकै रहेको छ। केही क्षेत्रहरू, धेरै क्षेत्रहरू नेपालतर्फ र केही क्षेत्रहरू चाहिँ भारततर्फ पनि रहेका छन्। ती क्षेत्रहरूलाई चाहिँ संरक्षित गरेर यसलाई जस्तो पहिलेको आकार थियो त्यही आकारमा चाहिँ पुनर्निर्माण गर्न सक्ने र त्यसरी बनाउन सक्ने हो भनेदेखि यो एउटा केन्द्रबिन्दु बन्नेछ, पर्यटकहरूको, विश्वभरिका पर्यटकहरूको चाहिँ यो केन्द्रबिन्दु बन्नेछ। र पुरातत्व विभागले जुन अहिले कार्य गरिरहेको छ, यसलाई संरक्षण गर्ने जुन कार्य गरिरहेको छ एकदमै सराहनीय छ। किनभनेदेखि यो क्षेत्र जसरी तपाईँहरू यहाँ पहिले आउनुभएको छ भनेदेखि यो माटोले पुरिएको एउटा माटोको ढिस्को मात्रै देखिएको थियो र भित्र के थियो भन्ने कुरा मान्छेहरूलाई कौतूहलता थियो। यो अहिले उहाँहरूले सफा गरिसक्नु भएको छ, यहाँनिर सफा गरेर यस्तो आकृतिमा यो देखिएको छ। अब यसलाई पहिलेकै मोडलमा जसरी पहिले जस्तो थियो त्यसरी नै बनाउनको लागि र पछिल्लो पुस्ताले पनि यो कति वर्ष पुरानो हो भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ यो बनाइ निर्माण गरिराख्नु भएको छ। यसरी नै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यस्ता ठाउँहरूको पहिचान गरेर यस्ता ठाउँहरूलाई चाहिँ संरक्षण गर्ने, यस्ता ठाउँको प्रवर्धन गर्ने भनेदेखि यो देश विकास हुनलाई धेरै समय लाग्दैन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मजाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।